तपाईको भरोसा। जय मसीह। आज शनिबार नोभेम्बर 1 तारिक कात्तिक 15 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी सबैले आफ्नो जीवनलाई असल वा सफल बनाउने कुराहरू खोजिरहेका हुन्छौँ, किनभने हाम्रा जीवनका केही भागहरूमा केही सुधार गर्नुपर्ने आवश्यकता पर्दछ। हामी हाम्रो जीवनमा राम्रो कुराहरू बढ्दै जाउन् र नराम्रो कुरा घटुन् भन्ने चाहन्छौँ। पक्कै पनि नराम्रो कुरा कहिलेकाहीँ अनिवार्य हुन्छ, तर पनि हामी सबै कुराको बीचमा राम्रो कुरा पत्ता लगाउन चाहन्छौँ। राम्रो वा नराम्रो धेरै कुरा आत्मविश्वासमा निर्भर गर्छ। के हामीले जुन कुरा असफल हुनेछन् ती चीजहरूमा भरोसा गर्छौँ वा कहिले असफल नहुने कुरामा मात्र भरोसा गर्छौँ? यर्मिया 17:5-8 पदमा यसो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ। जसको हृदय परमप्रभुदेखि तर्किगएको छ त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिमा सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउने छैन, त्यसका पातहरू सधैँ हरियै हुनेछन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। प्रियहरू, परमेश्वरले ती वचनहरू आफ्नो जनहरू इस्राएलसित तिनीहरूको जीवनको अत्यन्त कठिन समयमा भन्नुभएको थियो। त्यसको सार यो हो, मानवको शक्ति असफल हुन्छ, तर परमेश्वर कहिले असफल हुनुहुन्न। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।